चिया पसलमा होस् या अब अफिसको क्यान्टिनमा नै किन नहोस्, प्राय सुनिने एउटै गुनासो हुन्छ नि।
हजुर, देश बनेन भन्ने कुरा।
हो, देश बनेन, नेताले काम गरेनन्, अनि यहाँ अब केही हुँदैन भन्ने। साँच्ची भन्ने हो भने मानिसहरू पुरानो ढर्राबाट पुरै आजित भइसके क्या।
एकदमै, त्यो निराशा जताततै देखिन्छ।
तर आज हामीसँग एउटा यस्तो स्रोत सामग्री छ जसले केवल गुनासो मात्र गर्दैन, यसले त एउटा स्पष्ट ब्लुप्रिन्ट नै अगाडि सार्छ।
एउटा समाधानको बाटो जस्तो।
ठ्याक्कै। आजको हाम्रो यो गहिरो विमर्शको केन्द्रमा रहेको छ 2082 फागुन 26 गते हुलाक सञ्चारमा प्रकाशित एउटा विशेष लेख। सुदूरपश्चिम विश्वविद्यालयका उपप्राध्यापक डम्मरसिंह साउदले लेखेको यस लेखको शीर्षक छ जनादेश, सुशासन र समृद्धिका लागि बालेनको नेतृत्वमा स्थायी सरकार।
सुन्दै निकै चाखलाग्दो शीर्षक छ।
हो नि। र आजको हाम्रो मिसन भनेको यही लेखको आधारमा नेपालको बदलिदो राजनीतिक परिदृश्य, युवा पुस्ताको मनोविज्ञान र देशले साँच्चै खोजेको सुशासनको मोडेललाई गहिराईमा पुगेर बुझ्नु हो। तर यो अध्ययन सुरु गर्नुभन्दा अगाडि एउटा सानो प्रश्नोक्ति दिनु जरुरी छ।
यो एकदम जरुरी कुरा हो। आजको हाम्रो स्रोत सामग्रीमा राजनीतिक विषयवस्तु र बालेन शाह जस्ता प्रत्यक्ष राजनीतिक व्यक्तित्वको नाम जोडिएको छ।
हो।
त्यसैले सुरुमै यो प्रश्न पारौं, हामी यहाँ कुनै नेता वा पार्टीको भोट माग्न, समर्थन गर्न वा कसैको विरोध गर्न बसेका होइनौं।
पटक्कै होइनौं।
हामी केवल यो लेखमा प्रस्तुत गरिएका तर्कहरू कति दमदार छन्, लेखकको दृष्टिकोण के छ र ती विचारहरूले आजको यथार्थलाई कसरी चित्रण गरेका छन् भनेर तटस्थ रूपमा चिरफार मात्र गर्दैछौँ।
विचारहरूको विश्लेषण गर्ने हो, पक्षधरता लिने होइन।
बिल्कुल।
ल, त्यसो भए यसलाई अलिक खोतलेर हेरौँ। नेपालको राजनीतिक इतिहास हेर्ने हो भने लामो समयदेखि अस्थिरता मात्रै देखिन्छ। एउटा सरकार बन्छ, 9 महिना नबित्दै ढल्छ।
अनि जताततै भ्रष्टाचार र ढिलासुस्तीका कुरा आउँछन्।
त्यही त। तर यो लेखले एउटा नयाँ आशको किरणतर्फ सङ्केत गरेको छ नि, होइन र? मानिसहरूले अब अनुहार मात्र होइन, काम गर्ने शैली नै परिवर्तन हुनुपर्छ भन्न थालेका छन् भन्ने कुरा स्रोतमा छ।
हो, लेखकले त्यही बिन्दुबाट कुरा उठाएका छन्। यहाँको सबैभन्दा चाखलाग्दो पक्ष के छ भने नि, जनसाङ्ख्यिकीय रूपमा
भन्नाले डेमोग्राफिक हिसाबले।
हो, डेमोग्राफिक हिसाबले नेपाल अहिले एउटा निकै विशेष मोडमा छ। आजको नेपाली समाजमा 30 वर्षभन्दा कम उमेरका युवाहरूको हिस्सा एकदमै ठूलो छ नि त।
युवाहरूको बाहुल्यता छ।
अनि समाजमा जब युवाहरूको बाहुल्यता हुन्छ, उनीहरूको मनोविज्ञान र आकांक्षाहरूले बिस्तारै राष्ट्रको मूल भाष्यलाई नै परिवर्तन गरिदिन्छ क्या। धेरै वर्षसम्म देशको नेतृत्व एउटै पुस्ताले गर्यो।
हो, एउटै अनुहारहरू देखिरहेका छौँ हामीले।
स्रोत सामग्रीले पुरानो पुस्ताको योगदानलाई नकार्न खोजेको छैन, उनीहरूको सङ्घर्षलाई सम्मानै गरेको छ। तर मुख्य तर्क के छ भने हिजोको आवश्यकता र आजको आवश्यकता बीच आकाश जमिनको फरक भइसक्यो।
पक्कै पनि, समय धेरै अघि बढिसक्यो।
नयाँ पुस्ताको काम गर्ने शैली, उनीहरूको अपेक्षा र परिणाम खोज्ने तरिका पुरानो पुस्तासँग पटक्कै मिल्दैन नि त।
यो कुरालाई एउटा उदाहरणबाट हेरौँ न। यो त ठ्याक्कै विन्डोज 98को कम्प्युटरमा आजको लेटेस्ट भिडियो गेम चलाउन खोजे जस्तो भयो नि, होइन र?
कस्तो सटिक उदाहरण, ठ्याक्कै त्यही हो।
पुरानो अपरेटिङ सिस्टमले आफ्नो समयमा टाइप गर्ने, सामान्य काम गर्ने कुरा राम्रैसँग गर्यो होला, तर अहिलेको हाई स्पिड इन्टरनेट र गरुङ्गो सफ्टवेयर चलाउन त्यो हार्डवेयरले नै धान्दैन क्या।
धान्दै धान्दैन नि।
नयाँ पुस्तालाई त अहिले रियल टाइम डेटा, छिटो निर्णय र स्पष्ट नतिजा चाहिएको छ। उनीहरू नीतिहरू कागजमा वा भाषणमा मात्र होइन, व्यवहारमै लागू भएको देख्न चाहन्छन्।
हो, यो सफ्टवेयर अपडेट नभएको समस्या नै हो। युवाहरूको मुख्य माग भनेकै पारदर्शिता, काममा चुस्तता र परिणाममुखी डेलिभरी हो।
डेलिभरी नभई त हुँदै भएन अब।
त्यही त, यही मनोविज्ञानका कारण बालेन शाह जस्ता नेतृत्वलाई युवाहरूले एउटा परिवर्तनको प्रतीक मान्न थालेका हुन् भनेर लेखकले विश्लेषण गरेका छन्। परम्परागत राजनीतिक शैली कस्तो थियो भने लामो लामो भाषण गर्ने, काममा ढिलासुस्ती गर्ने र हरेक कुरामा अपारदर्शिता राख्ने।
फाइलहरू यताउता घुमाइराख्ने।
तर अहिलेको पुस्ता त्यसको ठिक उल्टो।
एक्सनमा विश्वास गर्छ। जब यो ठूलो जनसंख्याकीय समूहले कुनै नयाँ शैलीको नेतृत्वमाथि विश्वास देखाउँछ, त्यो बेला यो एउटा सामान्य राजनीतिक समर्थन मात्र रहँदैन।
भनेपछि यो एउटा ठूलो मुभमेन्ट जस्तो बन्छ।
हो नि, त्यो त सम्पूर्ण समाजको सोच कसरी बदलिरहेको छ भन्ने कुराको प्रष्ट सामाजिक परिवर्तनको संकेत बन्न पुग्छ।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। तर एउटा प्रश्न उठ्छ नि, उमेरले युवा हुँदैमा वा काम गर्ने शैली अलि फरक हुँदैमा सबै समस्या जादु गरे जसरी समाधान हुन्छन् र?
अह, त्यति सजिलो त पक्कै छैन।
स्रोत सामग्रीमा यो मनोविज्ञानको कुरा गर्दा गर्दै अर्थतन्त्रको पाटोलाई कसरी जोडिएको छ? किनकि अर्थतन्त्र नसुधारी त जस्तोसुकै जोसिलो नेतृत्व आए पनि फेल खान्छ नि।
धेरै राम्रो प्रश्न हो। राजनीति र मनोविज्ञानको कुरा गरेर मात्र पुग्दैन। अन्त्यमा कुरा गरेर ठोकिने भनेकै अर्थतन्त्रमै हो। स्रोत सामग्रीले अत्यन्तै गम्भीर आर्थिक यथार्थलाई अगाडि सारेको छ।
कस्तो यथार्थ?
राजनीतिक भागबण्डा, अवसरको चरम अभाव र प्रशासनिक ढिलासुस्तीका कारण देशमा अहिले कस्तो निराशा छ भन्ने कुरा हामी सबैले देखेकै छौं। लाखौं युवाहरू खाडी र युरोप जान बाध्य छन्।
हो, हरेक दिन एयरपोर्टमा भिड देखिन्छ।
गाउँका गाउँ खाली भएका छन्, परिवारहरू टुटेका छन् र हाम्रो सिङ्गो देश पूर्ण रूपमा रेमिट्यान्सको भरमा बाँचिरहेको छ नि त।
यो त एकदम डरलाग्दो चित्र हो।
हो, लेखकले यो डरलाग्दो चित्रलाई चिर्नको लागि अर्थतन्त्रको संरचनात्मक रूपान्तरण अनिवार्य शर्त हो भनेका छन्।
संरचनात्मक रूपान्तरण भन्दाखेरि अलि प्राविधिक सुन्यो, यसलाई अझै प्रष्ट पारौँ न। जस्तो कि अहिले हाम्रो अवस्था भनेको सियोदेखि सुनसम्म विदेशबाटै किनेर ल्याउने आयातमुखी अर्थतन्त्र हो।
हजुर, आयातमुखी नै हो।
स्रोतले यसलाई कसरी उत्पादनमुखी बनाउने भनेर केही ठोस उपाय दिएको छ त? कि यो पनि उही पुरानै के अरे कृषि क्रान्ति गर्छौं भन्ने जस्तो हावा कुरा मात्र हो?
होइन, यहाँ लेखकले केही विशिष्ट र व्यावहारिक क्षेत्रहरूलाई आर्थिक रूपान्तरणको मुख्य आधार मानेका छन्। उनले कृषि आधुनिकीकरण र पर्यटन प्रवर्धनको कुरा त गरेकै छन्, तर त्यसभन्दा बढी जोड सूचना प्रविधि, हो, IT क्षेत्रको विस्तार र जलविद्युतमा दिएका छन्।
IT क्षेत्र?
र यी दुई कुरा कसरी एकअर्कासँग जोडिएका छन् भन्ने कुरा बुझ्न जरुरी छ।
यो जोडिएको कुरा चाहिँ इन्ट्रेस्टिङ छ।
हाम्रो अर्थतन्त्र लामो समयदेखि सीमित उत्पादनमा खुम्चिएको छ। अब यसलाई बदल्नको लागि परम्परागत उद्योग मात्र खोलेर पुग्दैन, किनकि हामी भूपरिवेष्टित छौं, सामान बाहिर पठाउन महँगो पर्छ नि त।
ओ, समुद्र नहुनु हाम्रो ठूलो कमजोरी हो भनेर सधैँ पढाइन्थ्यो नि त्यो स्कुलमा। अनि सूचना प्रविधि र जलविद्युतले चाहिँ यो भौगोलिक कमजोरीलाई कसरी फाइदामा बदल्न सक्छन् त? स्रोतले यसलाई कसरी व्याख्या गरेको छ?
लेखकले यहाँ एउटा गजबको प्याराडाइम सिफ्टको कुरा उठाएका छन्। जलविद्युतले हामीलाई प्रशस्त र सस्तो ऊर्जा दिन्छ। अनि त्यो सस्तो ऊर्जा र भरपर्दो इन्टरनेट प्रयोग गरेर सूचना प्रविधि अर्थात् IT क्षेत्रले विश्वभर आफ्ना सेवाहरू बेच्न सक्छ।
ए, सफ्टवेयर बेच्न त बाटो चाहिएन?
ठ्याक्कै। सफ्टवेयर वा डिजिटल सेवा बेच्नको लागि हामीलाई समुद्र वा बन्दरगाह चाहिँदैन नि त। यो भनेको नेपाल जस्तो भूपरिवेष्टित देशको लागि साँच्चै गेम चेन्जर हुन सक्छ।
एकदमै ठूलो कुरा हो यो।
गाउँ गाउँमा हाई स्पिड इन्टरनेट पुर्याउन सकियो भने एउटा युवाले मुस्ताङ वा ताप्लेजुङमा बसेर पनि युरोप वा अमेरिकाको कम्पनीको लागि काम गरेर डलर कमाउन सक्छ।
भनेपछि गाउँको जग्गा बाँझो राखेर खाडीमा पसिना बगाउन जानुपर्ने जुन हाम्रो बाध्यता छ, त्यसलाई यो मोडलले तोड्न सक्छ। घरमै बसेर ग्लोबल मार्केटमा जोडिन सकिने भयो।
बिल्कुल। सँगसँगै जलविद्युत र सडक सञ्जालको विस्तारले देशभित्रै साना तथा मझौला उद्योगहरूलाई चाहिने सस्तो ऊर्जा र बजारसम्मको पहुँच पनि दिन्छ।
त्यसले त आन्तरिक अर्थतन्त्र पनि चलायमान गराउँछ।
हो, आर्थिक नीतिहरूलाई युवा मैत्री बनाउनु, झन्झटिला कानूनहरू हटाउनु र उद्यमशीलतालाई प्रोत्साहन गर्नु नै अहिलेको प्रमुख आवश्यकता हो भन्ने स्रोतमा जोड दिएको छ। जब कुनै नेतृत्वले यसरी देशभित्रै अवसर सिर्जना गर्ने र उद्योग व्यवसाय विस्तार गर्ने ठोस योजनासहित काम गर्न थाल्छ, तब मात्र त्यो नेतृत्वले जनमानसको त्यो गहिरो निराशालाई साँच्चैको आशामा बदल्न सक्छ।
यो आर्थिक पाटो त निकै आशालाग्दो देखियो, तर मलाई स्रोत सामग्रीको अर्को एउटा पक्षले निकै ध्यानाकर्षण गराएको छ।
कुन पक्षले?
काठमाडौँ वा ठूला सहरहरूमा IT र जलविद्युतको कुरा गर्नु एउटा कुरा हो, तर नेपाल भनेको त काठमाडौँ मात्र होइन नि। मधेस छ, पहाड छ, हिमाल छ।
हो, हाम्रो विविधता धेरै छ।
यति धेरै सांस्कृतिक र भौगोलिक विविधता भएको देशमा एउटा नयाँ अनुहार वा शैलीले सिङ्गो देशलाई कसरी जोड्न सक्छ? समावेशिताको विषयलाई लेखकले कसरी हेरेका छन्?
यो एकदमै संवेदनशील र महत्त्वपूर्ण पाटो हो। सामाजिक र क्षेत्रीय समावेशिता कायम गर्नु कुनै पनि सरकार वा नेतृत्वका लागि सबैभन्दा ठूलो चुनौती र अवसर दुवै हो। हामीलाई थाहा छ, पछिल्ला केही दशकमा मधेस लगायतका क्षेत्रहरूमा पहिचान, अधिकार र अवसरको विषयलाई लिएर निकै गम्भीर र कहिलेकाहीँ उग्र बहसहरू पनि भए।
हो, धेरै आन्दोलनहरू पनि भए नि।
तर स्रोतले एउटा रोचक कुरा औल्याएको छ। आजको दिनमा मधेस, पहाड वा हिमाल जुनसुकै ठाउँको भए पनि युवाहरूको आधारभूत समस्या र चाहना एउटै छ क्या, त्यो हो अवसर र सुशासन।
यसको अर्थ हिजोको जस्तो भूगोल वा जातिको आधारमा मात्र हुने राजनीति अब डेलिभरी र कामको आधारमा हुने राजनीतिमा परिणत हुँदैछ भन्न खोजिएको हो।
ठ्याक्कै त्यही हो। यदि नयाँ नेतृत्वले सबै क्षेत्र र समुदायको भावना बुझेर संवाद र सम्मानको माध्यमबाट काम गर्न सक्यो भने त्यसले राष्ट्रिय एकतालाई अझ बलियो बनाउँछ।
सबैलाई जोड्न सकिन्छ।
लेखकले संकेत गरे अनुसार मधेस लगायत विभिन्न क्षेत्रका युवाहरूले पनि यो नयाँ राजनीतिक सम्भावना र छिटो निर्णय लिने कार्यशैलीलाई निकै सकारात्मक रूपमा हेर्न थालेका छन्।
उनीहरू पनि परिवर्तन चाहन्छन् नि त।
हो नि, सुशासन, भ्रष्टाचार मुक्त समाज र रोजगारीको चाहना कुनै एउटा भूगोलमा मात्र सीमित छैन। गरिबी र बेरोजगारीले पहाडको युवालाई जति पिरोलेको छ, मधेसको युवालाई पनि त्यति नै पिरोलेको छ।
समस्या त सबैको उस्तै हो।
त्यसैले डेलिभरी दिन सक्ने नेतृत्वले सिङ्गो देशलाई एउटै सूत्रमा बाँध्न सक्छ भन्ने तर्क यहाँ प्रस्तुत गरिएको छ।
डेलिभरी र सुशासनको कुरा आउने बित्तिकै मलाई लेखमा प्रयोग भएको एउटा निकै शक्तिशाली शब्दावली याद आयो, लाइनबाट अनलाइन।
आहा, यो एकदम गजबको कन्सेप्ट हो।
सुन्दा कति सरल छ नि, तर यसले बोकेको अर्थ धेरै गहिरो छ। हामी सबैले कहिले न कहिल्यै मालपोत कार्यालय, यातायात व्यवस्था कार्यालय वा राहदानी विभागको त्यो अस्तव्यस्त लाइन भोगेका छौँ।
दिनभरि घाममा उभिनु पर्ने?
हो, अनि बिचौलियालाई पैसा नखुवाई कामै नबन्ने त्यो दिक्लाग्दो अवस्था। यो अनलाइन प्रणालीले चाहिँ त्यो लाइनको बाध्यतालाई कसरी तोड्छ त?
लाइनबाट अनलाइनको अवधारणा भनेको केवल इन्टरनेटको तार जोड्ने कुरा मात्र होइन। यो त सुशासनको एउटा आधारभूत शर्त हो क्या। सरकारी कार्यालयहरूमा हुने ढिलासुस्ती र बिचौलियाको राज अन्त्य गर्ने सबैभन्दा प्रभावकारी हतियार नै डिजिटल शासन प्रणाली हो भनेर लेखकले दावी गरेका छन्।
कसरी काम गर्छ त यसले?
फाइल लुकाउने कर्मचारीको डर हुन्छ, न त गेटमा बस्ने बिचौलियाको आवश्यकता नै पर्छ नि त।
प्रविधिको प्रयोगले सरकारी सेवा पूर्ण रूपमा पारदर्शी हुने भयो।
हो, र उत्तरदायित्व पनि आफै बढ्छ।
तर यहाँ म अलिकति डेभिल्स एडभोकेट बन्न चाहेँ। प्रविधि ल्याउँदैमा रातारात भ्रष्टाचार रोकिन्छ र?
पक्कै पनि रोकिँदैन।
सफ्टवेयर चलाउने त अन्त्यमा त तिनै मान्छेहरू नै हुन् नि। मान्छेको नियत नै खराब छ भने त उसले प्रविधिलाई पनि आफू अनुकूल म्यानिपुलेट गर्न सक्छ नि, होइन र? यसमा स्रोतको धारणा के छ?
यो एकदम व्यावहारिक शङ्का हो। प्रविधि आफैमा जादुको छडी होइन, तर स्रोतले के तर्क गरेको छ भने डिजिटल प्रणालीले हरेक कामको डिजिटल फुटप्रिन्ट अर्थात् विद्युतीय छाप छोड्छ क्या।
ए, कसले के गर्यो भन्ने रेकर्ड बस्छ।
हो नि, कुन फाइल कति बजे कसको टेबलमा पुग्यो र किन रोकियो भन्ने कुरा सिधै ट्र्याक गर्न सकिन्छ। त्यसले गर्दा हिजो जस्तो फाइल हरायो वा हाकिम साहब हुनुहुन्न भनेर सेवाग्राहीलाई झुलाउने बाटो बन्द हुन्छ।
कसैले ढाँट्न पाएन।
पाएन। यसको साथसाथै सुशासनलाई पूर्णता दिन लेखकले मानव विकासको पाटोलाई पनि उत्तिकै महत्त्व दिएका छन्।
मानव विकास भन्नाले शिक्षा र स्वास्थ्यको कुरा।
हो, आधुनिक राज्यमा प्रविधिले मात्र पुग्दैन नि। नागरिकको जन्मदेखि वृद्धावस्थासम्म राम्रो स्वास्थ्य उपचार, गुणस्तरीय शिक्षा र सामाजिक सुरक्षाको प्रत्याभूति राज्यले गर्नुपर्छ।
यो त राज्यको आधारभूत दायित्व नै हो नि।
एकदम। एकातिर डिजिटल सुशासनले भ्रष्टाचार रोक्छ र समय बचाउँछ भने अर्कोतिर शिक्षा र स्वास्थ्यमा हुने लगानीले दक्ष जनशक्ति उत्पादन गर्छ। सामाजिक सुरक्षा बलियो भयो भने मात्र समाज साँच्चै स्थिर र समृद्ध बन्न सक्छ भन्ने कुरा स्रोतमा स्पष्ट पारिएको छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? हामीले अहिलेसम्म गरेका कुराहरूलाई एकै ठाउँमा राखेर हेरौँ त। नयाँ पुस्ताको फरक मनोविज्ञान, सूचना प्रविधि र जलविद्युतमा आधारित उत्पादनमुखी अर्थतन्त्र अनि बिचौलियाको अन्त्य गर्ने डिजिटल सुशासन।
हजुर।
तर यी सबै कुरा कागजमा जतिसुकै राम्रा सुनिए पनि यिनलाई व्यवहारमा उतार्नको लागि एउटा बलियो जग त चाहिन्छ होला नि।
त्यो जग के हो त?
त्यो जग भनेको राजनैतिक स्थिरता हो।
स्थिरता।
यसलाई बृहद रूपमा हेर्दा यी सबै योजना र सपनाहरू साकार पार्नको लागि 5 वर्षीय स्थिर सरकारको अपरिहार्यतालाई स्रोत सामग्रीले सबैभन्दा बढी जोड दिएको छ।
यो स्थिरताको कुरा चाहिँ सर्वसाधारणको दैनिक जीवनसँग कसरी जोडिन्छ? किनकि नेताहरूका लागि त सरकार टिक्यो भने मन्त्री खान पाइन्छ भन्ने होला। तर एउटा सामान्य नागरिकलाई 5 वर्ष सरकार हुनु र 9 महिनामा सरकार फेरिनुले के तात्विक फरक पार्छ?
यसले धेरै ठूलो फरक पार्छ। एउटा सामान्य उदाहरण लियौँ, बाटो निर्माण।
बाटोको कुरा त सबैले भोगेको कुरा हो।
हुन्छ। ठेकेदारलाई पनि थाहा हुन्छ कि यो मन्त्री धेरै दिन टिक्दैन। त्यसैले काम ढिलो गरे पनि उसलाई कसैले कारबाही गर्न सक्दैन नि त।
अनि वर्षौंसम्म बाटो अलपत्र बर्छ।
हो, फलस्वरूप नागरिकहरू 10 वर्षसम्म धुलो उड्ने, खाल्डाखुल्डी भएको बाटोमा हिँड्न बाध्य हुन्छन्। तर जब 5 वर्षको लागि एउटा स्थिर सरकार हुन्छ, तब उसले सुरु गरेको जलविद्युत आयोजना, शिक्षा सुधारका नीतिहरू वा वैदेशिक लगानी भित्र्याउने सम्झौताहरूले निरन्तरता पाउँछन्।
नीतिगत निरन्तरता हुने भयो।
लगानीकर्तालाई पनि नेपालमा पैसा हाल्न डर लाग्दैन, किनभने नीतिहरू रातारात परिवर्तन हुँदैनन् भन्ने विश्वास हुन्छ नि।
भनेपछि विकासको ट्र्याक नबिग्रियोस् भन्नका लागि स्थिरता चाहिएको हो। तर यहाँ अर्को एउटा डर पनि त छ नि।
कस्तो डर?
चुनाव जित्ने, 5 वर्ष सत्ता चलाउने, तर विपक्षमा हुनेहरूलाई पेल्ने वा बदलाको भावना राख्ने जुन हाम्रो पुरानो संस्कार छ नि, त्यसले त फेरि पनि द्वन्द्व नै निम्त्याउँछ। राजनीतिक संस्कारको बारेमा स्रोतले केही बोलेको छ त?
एकदम सान्दर्भिक कुरा। स्रोतले स्पष्ट पारेको छ कि अबको राजनीतिक संस्कार प्रतिशोधको होइन, सहकार्य र सहिष्णुताको हुनुपर्छ।
सबैलाई समेटेर लानु पर्यो।
चुनाव भनेको लोकतान्त्रिक अभ्यास हो, हार जित हुन्छ। तर चुनाव सकिएपछि सधैँ एकअर्काको खुट्टा तान्ने, सिध्याउने खेलमा लाग्ने प्रवृत्तिले देशलाई अघि बढ्न दिँदैन क्या।
हो, त्यो त हामीले भोगिसकेका छौँ।
नयाँ नेतृत्वले आलोचनालाई सुन्ने, त्यसलाई सकारात्मक रूपमा ग्रहण गर्ने र फरक विचार राख्नेहरूलाई पनि साथ लिएर अघि बढ्ने संस्कार बसाल्न सक्नुपर्छ। लोकतन्त्रको सुन्दरता नै फरक विचारहरूको सम्मानमा हुन्छ नि।
तर जब कुनै एउटा नेतृत्वले अत्यधिक जनसमर्थन पाउँछ र 5 वर्षको लागि ढुक्कको स्थायी सरकार बनाउँछ, त्यति बेला सत्ताको उन्माद बढ्ने खतरा पनि त रहन्छ नि। आफूले जे गरे पनि ठिक भन्ने अहंकार पलायो र तानाशाही प्रवृत्ति हावी भयो भने त्यसलाई कसले रोक्ने?
ओ, सत्ताले मान्छेलाई अन्धो बनाउन सक्छ भन्ने भनाइ नै छ नि।
एकदम।
त निगरानीमा राख्ने, प्रश्न सोध्ने र बाटो बिराउन नदिने काम सचेत नागरिक र मिडियाको हो। यो सम्पूर्ण परिवर्तन कुनै एक व्यक्तिको जादुगरी वा एकल प्रयासले मात्र सम्भव हुँदैन।
सामूहिक प्रयास हुनुपर्यो।
हो, नेतृत्वले बाटो देखाउने हो, भिजन दिने हो, तर त्यसलाई सफल बनाउने र उत्तरदायी बनाइराख्ने शक्ति भनेको नागरिककै हातमा हुन्छ।
यो साँच्चै नै एउटा आँखा खोल्ने खालको अध्ययन रह्यो। हामीले यो विषयलाई किन यति गहिरिएर हेऱ्यौँ भन्ने कुरा अब प्रष्ट भएको छ। यो विमर्श केवल को सत्तामा जाँदैछ वा कसको सरकार बन्दैछ भन्ने जोड घटाउ मात्र होइन।
पटक्कै होइन।
यो त समग्र नेपालको आर्थिक नीति कुन दिशामा जाँदैछ, भोलि गाउँका युवाहरूले देशमै कसरी रोजगारी पाउनेछन् र यो डिजिटल युगमा लाइनबाट अनलाइनसम्म जाँदा हाम्रो शासकीय संरचना कसरी रूपान्तरण हुँदैछ भन्ने कुराको एउटा स्पष्ट तस्विर हो।
एकदम सही सारांश।
यो सुन्ने जो कोही, चाहे उहाँहरू विद्यार्थी हुनुहोस्, व्यापारी हुनुहोस् वा कुनै कार्यालयमा काम गर्ने कर्मचारी, यो बदलिन्दो परिदृश्यले सबैको दैनिक जीवनमा प्रभाव पार्ने निश्चित छ।
समग्रमा भन्नुपर्दा स्रोत सामग्रीले परिकल्पना गरेको यो परिवर्तनको सपना एउटा राजनीतिक नारा मात्र होइन। यो एउटा बृहत सामाजिक, आर्थिक र सांस्कृतिक पुनर्जागरणको संकेत हो। अर्थतन्त्र र प्रविधिलाई सँगसँगै लगेर सुशासन कायम गर्ने यो ब्लुप्रिन्ट साँच्ची नै आशा लाग्दो छ। तर यसले एउटा निकै महत्त्वपूर्ण र पेचिलो प्रश्न पनि खडा गर्छ नि।
कस्तो प्रश्न?
सोचौँ त, यदि युवा नेतृत्व र लाइनबाट अनलाइनसम्मको यो डिजिटल शासन प्रणालीले साँच्ची नै वर्षौंदेखिको परम्परागत ढिलासुस्ती र भ्रष्टाचारको बलियो जालोलाई तोड्न सफल भयो भने?
भयो भने के हुन्छ?
के हिजोका ती पुराना राजनीतिक संरचना र दलहरूले आफूलाई यो नयाँ युग सुहाउँदो बनाएर रूपान्तरण गर्न सक्लान्, या उनीहरू समयको यो तीव्र गतिलाई समात्न नसकेर विन्डोज 98 जस्तै इतिहासको पानामा मात्र सीमित हुन पुग्लान्? यो यस्तो प्रश्न हो जसको उत्तर हामीले अहिले नै दिन सक्दैनौँ।
आगामी केही वर्षका घटनाक्रमहरूले मात्र यसको फैसला गर्नेछन्।
उफ, यो त साँच्चै नै घोत्लिएर सोच्नुपर्ने कुरा हो। पुराना संरचनाहरू कि त अपडेट हुनु पर्यो कि त आउटडेटेड हुनु पर्यो। हामीले आजको यस अध्ययनबाट पुराना समस्याहरूको जडदेखि लिएर नयाँ पुस्ताको मनोविज्ञान, प्रविधिमा आधारित अर्थतन्त्र र आगामी दिनका सम्भावनाहरूसम्मको निकै रोचक र फराकिलो यात्रा गर्यौं।
सुशासन र स्थिर राजनीतिको यो बहसले पक्कै पनि विषयवस्तुलाई हेर्ने नयाँ दृष्टिकोण प्रदान गरेको छ।
पक्कै पनि। ल, आजको यो गहिरो विमर्शलाई हामी यहीँ बिटा मार्छौं। सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को यस्तै रोचक विषयको अध्ययनमा भेट हुनेछ।